डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप। डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
कमरिया कमरिया करेला पालप ललिपप लागेलु, जब लगाबेलु तू लिपस्टिक हिलेला गोर्खा डिस्ट्रिक्ट ललिपप लागेलु, हो ललिपप लागेलु। कमरिया है कमरिया कमरिया करेला पालप ललिपप लागेलु, कमरिया कमरिया करेला पालप ललिपप।
हेलो,
हेलो,
किन अप्ठ्यारो मानेको? मजाले बोल न, खोलेर हिट गायक जस्तो, डराउनु पर्दैन।
छैन डराएको, किन डराउनु म? तिमीसँग डराउँदिनँ म।
त्यसो भए अटोग्राफ दिने होला नि त मलाई।
अटोग्राफ दिन्न म, भविष्यमा हुने बेला सुपरहिट सिङ्गर छु, त्यति बेला दिउँला नि।
अनि अर्काको गीत बिगारी बिगारी दुई लाइन गाएर हिट गायक हुन्छ मान्छे?
सुरुमा त जसले पनि बिगार्छ, बिस्तारै बिस्तारै गाउँदै जाँदा आउँछ नि गाउन त।
अनि राम्रो नगाउँदै हिट गायक हुँ भन्दै फुर्ती लाउँदै हिँड्ने?
सुपरहिट गीतहरूलाई रिमिक्स गर्दैछु अनि म चाहिँ सुपरहिट सिङ्गर बन्छु, त्यसैले आफूलाई कन्फर्म सुपरहिट सिङ्गर बन्छु भनेर आँट राखेको छु। नपत्याए लेखेर राखे हुन्छ।
त्यसो भए मलाई अटोग्राफ दिएन त।
तिमी कहाँ कहाँ अटोग्राफ माग्छौ अनि म कसरी दिउँ त त्यहाँ अटोग्राफ?
फ्यानले जहाँ माग्छ त्यहीँ दिनुपर्छ अटोग्राफ भन्ने चिज। देऊ न मलाई अटोग्राफ,
दिन्न अटोग्राफ, दिन्न, दिन्न।
देऊ न। आज म अटोग्राफ नलिई त छोड्दै छोड्दिनँ।
हातमा नहाल है, भनिदिएछु फेरि, अघि नबढ।
देऊ न,
अरे बाप रे बाप, यो चण्डालीले त मलाई मार्ने भयो, माफ पाउ म दिन्न।
ए दे न अटोग्राफ। के भयो सुजु, किन निराश?
मलाई लास्टै टेन्सन गराइरहेछ एउटा तोरीले।
को तोरी हो र त्यस्तो टेन्सन गराउने, भन न।
मलाई नमन पर्ने मेरो बोयफ्रेन्ड, आफूलाई चाहिँ ब्रेकअप दिन मन लागिरहेछ, ऊ चाहिँ पछि लागेर हैरान बनाउँछ।
मन नपर्ने नि बोयफ्रेन्ड हुन्छ र?
सुरुमा त ठिकै लागेर लभ गरियो, तर अहिले झ्याउ लाग्न थाल्यो।
किन नि यसरी झ्याउ लाग्न लागेको?
सपिङ गर्दा नै पैसा निकाल्दैन, मुभीमा पनि लग्दैन, झन् सास गनाएर त हैरानै पार्छ।
छिछि, पहिला ट्रायल गरेर लभ गर्नु पर्यो नि। तिमी पनि यार,
ट्रायल जस्तै त हो नि, 3 महिना जति डेटिङ गरियो अनि झ्याउ लाग्यो।
सिधै ब्रेकअप हान्दै नि त, के टेन्सन लिइरहेको त?
ब्रेकअप भनिदिएको अझै पछि लाग्छ यार, खुट्टै ढोक्छ।
त्यसो भए मलाई एउटा स्कुटी किन्दे, नत्र रिलेसनमा बस्न सक्दिनँ भन, अझै सातको तारा लाग्छ।
त्यो त सही भन्यो यार।
मरिया कमरिया करेला पालप ललिपप लागेलु, कमरिया हे कमरिया कमरिया करेला पालप ललिपप लागेलु, जब लगाबेलु तु लिपस्टिक हिलेला गोर्खा डिस्ट्रिक्ट ललिपप लागेलु, कमरिया हे कमरिया करेला पालप ललिपप लागेलु, कमरिया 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 करेला पा।
गाउनुहोस् न गाउनुहोस्, किन गाउन छोड्नुभयो?
अनि फेरि तिमीले पनि अटोग्राफ माग्ने होला।
लौ, किन माग्ने मैले अटोग्राफ? फेरि अटोग्राफ मागिहाल्यो भने पनि के नै फरक पर्छ र?
अटोग्राफ त्यो त म नदिने।
किन दिनुहुन्न अटोग्राफ?
छातीमा पनि कसैले अटोग्राफ दिन्छ त?
के रे, छातीमा अटोग्राफ रे? के भनिस्?
कुनै कुनै लड्कीले छातीमा अटोग्राफ माग्छ, अनि म कसरी दिउँ त छातीमा अटोग्राफ?
के रे, तैँले मलाई छातीमा अटोग्राफ माग्ने जस्तो केटी मानिस्? म त्यस्तो खालको केटी हो? म त्यस्तो लेभलको केटी हो?
अरे बाप रे बाप, किन गुस्सा गरेको? अब कुनै केटीले छातीमा अटोग्राफ माग्छ त कुनैले हातमा। अब म चाहिँ कसरी चिन्ने होला को चाहिँ छातीमा माग्छ को चाहिँ हातमा? तनाव भइसक्यो।
अब म देखाउँछु तँलाई छातीमा अटोग्राफ कसरी लिनुपर्छ भनेर।
मलाई तिम्रो कुनै कुरा सुन्न छैन, मलाई तनाव नगराऊ भनिदिएको छु। के रे? अह अह अह, मलाई तिम्रो कुनै कुरा सुन्न छैन, बाई। कस्तो मान्छे रहेछ, मतलब छैन भन्दा नि किचकिच किचकिच गरिरहने। यसलाई त म के गर्नु होला, यो गर भन्छु त्यो गर भन्छु, खुट्टै ढोक्न आउँछ। हे भगवान्, कति तनाव दिएको क्या, हैरान पारिसक्यो।
हेलो सुजु,
ओ my God, तिमी यहाँसम्म आइपुग्यौ। तिमीलाई देखेपछि मलाई इरिटेट लाग्छ।
किन इरिटेट हुन्छ तिमीलाई?
तिमीलाई देखेर।
थुइक्क।
ए थुक्क भन्यौ तिमीले मलाई, थुक्क भन्यौ। तिमीले मलाई अलिकति माया गर्ने भए पनि थुक्क भन्दैन थियौ।
सुजु प्लिज, कस्तो कुरा बुझ्दैनौ के तिमीले? तिमी यस्तो अबुझ छौ भन्ने त मैले सोचेको पनि थिइनँ।
ए अब म अबुझ पनि भएँ, ठिकै छ। हुँदा हुँदै तिमीले मलाई अब अबुझ पनि भन्यौ।
सुजु मेरो कुरा,
म अबुझ, म थुक्क, अझै भन न के के हो के के। हे भगवान्, कुन दिन यस्तो मान्छेसँग सङ्गत गर्न पुगेछु।
सुजु हिजो आज के भएको छ के तिमीलाई? त्यो कुराले मेरो दिमाग नखाऊ न प्लिज।
अझै मैले पो दिमाग खाएँ, मासु पनि खाएँ भन न। मान्छेको मासु खाने जस्तो देख्यौ मलाई?
जे मुखमा आयो त्यही बोल्ने, मैले कहाँ भनेको छु तिमीलाई यस्तो? हँ
तिमीले मलाई झापड पनि हान्यौ होइन? ठिक छ, अबदेखि मेरो अगाडि परिस् भने टाउको साउको फुटाइदिन्छु।
Suju, I am sorry Suju.
एक पाइला मात्र अगाडि सारिस् भने तेरो टाउको फुटाइदिन्छु।
Suju please, Suju, Suju.
यसलाई ब्रेकअप नदिएर त कसलाई दिने?
गइछे। हे भगवान, यसलाई पट्याउनुको लागि त पुरा बन्दोबस्तकै सामान लाएर आउनुपर्ने भयो नि। बुलेट प्रुफ टोपी, बुलेट प्रुफ ज्याकेट र बुलेट प्रुफ जुत्ता। ढुङ्गाले हान्ने मान्छेले गोलीले नहाल्ला भन्ने त के बेर छ र?